देखिने र नदेखिने दुईवटै कुरालाई हामी सँगै लिएर जान्छौँ भन्ने हाम्रो विश्वासको प्रकटीकरण हो। अनि देखिने कुरा पनि हामी देखेर पनि परमेश्वरलाई आदर गर्छौँ, अनि नदेखिने कुरामा हाम्रो हृदयले विश्वास गर्छ र त्यहाँ परमेश्वरलाई हामी देख्दैनौँ, तर येशू प्रभु देखिने भएर आउनुभयो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। अनि पवित्र आत्मालाई पनि हामी देख्दैनौँ, तर उहाँ ढुकुरको रूपमा येशू प्रभु माथि आएर बस्नुभयो। ती कुराहरू प्रकट गरिए। र एपिफानी काल क्रिस्चियन समुदायका लागि अथवा येशूमा विश्वास गर्ने समुदायका लागि धेरै महत्त्वपूर्णको काल अथवा पर्व हो। र यो चाहिँ प्राय सबै महिनाहरूमा, वर्षहरूमा जनवरीको 6 तारिकमा पर्छ। यो संसारभरिमा एउटै दिनमा पर्छ र यो 6 तारिकमा यो एपिफानी काल मनाइन्छ। 6 तारिक जनवरीकै दिन येशू प्रभुले यर्दन नदीमा बप्तिस्मा लिनुभएको हो र यो दिनलाई एउटा पर्वको रूपमा मानिन्छ।